यहाँहरूको अगाध प्रेम स्नेह र पोखरावासीहरूको मायाले फेरि देवीज्यूलाई पुनः तान्यो र हाम्रो बीचमा पाल्नुभयो। सायदै मलाई लाग्छ देवीज्यूले अघि नै भन्नुभयो मलाई आउँदा अहिले फेरि आउँदा हजुरलाई कस्तो लाग्यो भनेर। यो सोध्ने कुरा होइन देवीज्यू, छोरी घरमा आउँदाखेरि कसलाई नराम्रो लाग्छ र? बार बार छोरी आउनु भनेको घरमा छोरीको प्रवेश हुनु भनेको गृह लक्ष्मीको प्रवेश हुनु, अर्थात् त्यो घरमा लक्ष्मी माताको प्रवेश हुनु हो, त्यो गृहमा लक्ष्मीको आगमन हुने हो, सरस्वतीको आगमन हुने हो, त्यो घरमा साँच्चीकै भन्ने भने राधाको आगमन हुने हो, पार्वतीको आगमन हुने हो। हजुरको उपस्थिति भइरहँदा नेपाल रूपी गृहमा आज हजुरको आगमनले साँच्चीकै नेपालमा शान्तिको अनुभूत भएको छ। सारा जनमानसलाई, सारा भक्तको हृदयमा शान्तिको बीजारोपण पलाएको छ भने हजुर सधैँ आइरहनुहोस्, सधैँ भक्तको दिलमा छाइरहनुहोस्, सधैँ भगवत गान गाइरहनुहोस्, सधैँ सारा विश्वका सनातनीलाई माया अनि प्रीत लाइरहनुहोस्। माया के हो यी हातहरूले छुन पाइँदैन, माया के हो यी हातहरूले छुन पाइँदैन, यो ओभानो भएको परेलीलाई आँसुले धुन पाइँदैन। माया के हो यी हातहरूले छुन पाइँदैन, यी ओबाना परेलीहरूलाई आँसुले धुन पाइँदैन। सायद देवीजीको विदाई हुने भएर होला महाराजजी आकाश पनि रोइरहेको छ। बिन्ती छ देवीजी जाने बेला हजुर रुन पाइँदैन, बिन्ती छ देवीजी जाने बेला हजुर रुन पाइँदैन। यसपटक हाँसेर विदाई गर्न पाइयोस्, हजुरलाई हाँसेर स्वागत गर्न पाइयोस्। यो भावना विशेष गरी यहाँहरूका लागि, यहाँका लागि जहाँ जानुहुन्छ नेपालकी छोरी हो तपाईँ, जहाँ जानुहुन्छ हाम्रो बहिनी हो तपाईँ, कोष दाई बोल्नुहुन्छ अनि हजुरको छोरी बोल्नुहुन्छ भनेर हजुरले भनेको भावना साँच्चीकै मैले पनि एउटा ब्यासमा बस्दा गुरु देवी माता देखेको छु, अरू बेला बहिनी देखेको छु। यस्तै प्यार सधैँ हामीमा बर्सिरहोस्, सबै सनातनीमा बर्सिरहोस्। पूज्य देवीज्यूप्रति हृदयबाट हार्दिक नमन छ। त्यसैले छोरीले पनि यो राष्ट्र हाँक्न सक्छ, छोरीले पनि धर्मलाई काँधमा बोकेर अगाडि बढ्न सक्छ। देवी प्रतिभा एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। त्यसैले मैले बार बार भन्छु, धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, तेल बिना दियो जल्छ भने म बोल्दिनँ। धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, तेल बिना दियो जल्छ भने म बोल्दिनँ। छोरी भएकै कारण गर्भमै गर्भपतन गर्नेहरू पनि छन् यो समाजमा। अरे छोरी बिना संसार चल्छ भने म बोल्दिनँ, अरे छोरी बिना संसार चल्छ भने म बोल्दिनँ। आज त्यही छोरी हो देवी प्रतिभा, आज त्यही नारी हो देवी प्रतिभा। शास्त्रले यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता भने जस्तै जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता, वातावरण, यो प्रकृति पनि पुलकित हुन्छ, रोम रोम सबैको रोमाञ्चित हुन्छ, हृदय बडा प्रफुल्लित हुन्छ। आज देवी प्रतिभाको आगमनले सारा पोखरा मुस्कुराएको छ, साराका हृदयहरू रोमाञ्चित भएका छन्, साराका हृदयहरू आनन्दित भएका छन्। अस्ति विदाई गर्दा रोएका आँखा अहिले विदाई गर्दा हाँसेर विदाई गर्न सकियोस्, यही कामना छ। मैले फेरि भन्छु, छोरी घरमा आउँदा कुनै आमालाई झर्को लाग्दैन देवीजी, छोरी घरमा आउँदा कुनै बाबालाई नमिठो लाग्दैन देवीजी, बहिनी घरमा आउँदा बाल योगेश्वर महाराजजी जस्तो कुनै दाईलाई नराम्रो लाग्दैन देवीजी। हजुर बार बार आउनुहोस्। बहिनीको माया हाम्रो शास्त्रले भनेको छ, दाजु र बहिनीको माया जस्तो कञ्चन माया अरू केही हुँदैन। आज देवी प्रतिभाज्यू र बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीको यो माया, यो प्रेम, दाजु बहिनीको प्रेम बडा सराहनीय छ। एकपटक जोरदार ताली बजाइदिनु होला। परदेश गएको भाइलाई सम्झिएर स्वदेशमा तिहारमा बहिनी रुन्छिन्, यसरी रुन्छिन्, पिठो मुस्दै गर्दाखेरि आँखाबाट भरभर आँसु झारेर पानीका रूपमा आँसु परिणत हुन्छ र पिठोमा कति पटक कति पटक आँसु पुसिन्छ। न त परदेश भएको दाईलाई भेट्न बहिनी परदेशमा जान सक्छिन्, न त घर भएको भाइ बहिनीलाई भेट्न परदेशबाट दाई आउन सक्छ। दाईलाई सम्झिँदै बहिनी रुन्छिन्, मेरो दाई भएको भए मैले बनाएको यो मिठो मिठाई कति मिठो मानेर खान्थ्यो, मेरो दाई आज घरमा भइदिएको भए सप्तरङ्गे टीका निधारमा लगाउन पाउँथे, मेरो दाईका नाममा मैले दैलोमा ओखर फुट्न पाउँथे, दाईका सारा दुश्मनहरू पैतला मुनि हुन् भनेर कामना गर्न पाउँथे।
मेरो दाई आज परदेशमा छ भनेर स्वदेशमा रोटी बनाउँदै गरेको बहिनी कति पटक त्यो रोटीमा आँसु पर्ने गरी रुन्छिन् र त्यो आँसु अश्रुधारा आँसु बगिरहेको हुन्छ। त्यो आँसुमा यति कञ्चन प्रेम छ। दाजु बहिनीको प्रेम हेर्नुहोस्, न त परदेशमा भएको दाईलाई भेट्न बहिनी जान सक्छिन्, न त बहिनीलाई भेट्न परदेशबाट दाई आउन सक्छ। दाईलाई देखेकी हुँदैनन् बहिनीले, र पनि तिहारमा सम्झिएर बहिनी रोइरहेकी हुन्छिन्। मेरो दाई भएको भए कति मिठो माने खान्थ्यो, मेरो दाई भएको भए सप्तरङ्गी टीका लगाउँथे, मेरो दाई भएको भए कति आनन्दित हुन्थ्यो, म पनि दाईको हात समातेर देउसी खेल्न जान्थे, दुनियाँका अगाडि कुम जोडेर दाईसँग नाच्थे। बहिनीले सम्झिन्छिन्। आज त्यस्तै प्यार छ महाराजी हजुरको। यो साँच्चीकै भन्यो भने एउटा दाईले दिने माया, बाल योगेश्वर विजेश्वर कृष्ण मूर्तिजीले एउटा बहिनीलाई दिने मायामा कमी छैन। आफ्नै बहिनी जस्तै देवी प्रतिभामा त्यो भाव देख्नु भएको छ। त्यसैले त्यो कञ्चन प्रेमले बार बार देवीज्यूलाई तानिरहेको छ। सधैँ यो माया यस्तै अमर बनिरहोस्, दाजु बहिनीको माया यो कञ्चन बनिरहोस्, सधैँ दिदी बहिनीको यो माया पवित्र बनिरहोस्। देवीज्यू, एउटा दाईलाई गर्ने माया जस्तै माया महाराजीमा कहिले पनि हजुरको भाव कमी नहोस्। म बार बार प्रार्थना गर्छु, भोलि यात्राले महाराजी हामीलाई कहाँ लैजाला, या देशमा रहौँला या परदेशमा रहौँला या घरमै रहौँला या विदेशमा रहौँला, हामी फेरि कुम जोडेर हिँड्न पाउला या नपाउला, तर यो मेरो मनको भावना हो। हजुर धर्मको योद्धा हो, वैदिक सनातन धर्मको रक्षक हो, यो काँधमा सनातन धर्म बोकेर हिँड्नु भएको छ। तपाईँ थाक्नु हुँदैन, तपाईँ रोकिनु हुँदैन, तपाईका यात्रा अविच्छिन्न चट्टान फोडेर अगाडि बढ्नुपर्छ। तपाईले यसरी यात्रा प्रारम्भ गर्दै गर्दा देवीज्यू बहिनीले दिने माया र हजुरले दिने साथमा जसरी अहिले गण्डकी कोटी होममा दिनुभयो, महाराजजी हजुरले लिएको सङ्कल्प जस्ता कर्म पनि छोडेर आउन तयार छु भनेर बार बार हजुर आउनुभयो, यस्तै सधैँ महाराजजीलाई साथ दिनुहोला। म निवेदन गर्न चाहन्छु, हात जोडी बिन्ती गर्न चाहन्छु र महाराजजी सधैँ अघि बढेको हेर्न चाहन्छु। एकपटक सबैले प्रसन्न भावले हात माथि उठाएर जोरदार ताली बजाइदिनु होला। नेपालको इतिहासमा सबैभन्दा ठूलो अनुष्ठान भगवान राष्ट्रदेव पशुपतिनाथ भगवानको पावन ममतामयी काखमा पशुपति कोटी होम प्रारम्भ भयो र उक्त पशुपति कोटी होममा देवीज्यूलाई कथावाचकका रूपमा निमन्त्रण गरी त्यहीबाट नेपालमा पनि नेपाल राष्ट्रकी छोरी, यही धरतीमा जन्मिएकी एउटी छोरी जसले भारतमा र देश अनि विदेशमा यस्तो सुन्दर कथावाचन शैलीबाट करोडौँ भक्तहरूको मन जित्नु भएको रहेछ। यी त हाम्री चेली पो रहेछन् भनेर हामीलाई चिन्ने अवसर प्रदान गर्नुभयो र चिनाइदिनु भयो। साँच्चीकै भन्ने हो भने देवी प्रतिभाज्यूलाई नेपालमा ल्याएर आज हामी सबैकी रत्न हुन् भन्ने बनाइदिनु भयो। बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजी, जसले यो व्यास मञ्चबाट देवीजी जस्ता कैयौँ छोरीहरूलाई चिनाउनु भएको छ, कैयौँ छोराहरूलाई चिनाउनु भएको छ। तसर्थ पूज्य देवी प्रतिभाज्यूको विदाईमा आफ्ना छोटा भावनाहरू र विदाईका शब्दावलीहरू प्रस्तुत गरिदिनका निम्ति यो ध्वनि यन्त्र यज्ञ शिरोमणि बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजीलाई अर्पण गर्न चाहन्छु। जय होस्।
जय गण्डकी कोटिहोम। बोल्न त आँट छैन आज, र पहिल्यै कोष प्रभुजीले रुन चाहिँ पाइँदैन है भनेर चेतावनी दिइसक्नु भएको छ अघि नै। र साँच्चीकै यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ जसले इतिहास रच्दैछ र धेरै बिन्दुहरूमा रचिसकेको पनि छ। र साँच्चीकै आज नभन्दै बाध्यतावश समयको चक्र हो, जहाँ पनि हामी यो पृथ्वीमै क्षणिक समयको लागि केही क्षणको लागि मात्रै छौँ। अत्यन्तै छोटो आयु लिएर आएका छौँ, त्यसमा पनि जीवन एउटा जर्नी यात्रा जस्तै छ। र कहिले कोटिहोमको प्रारम्भ होला, कहिले गण्डकी कोटिहोमको शुभारम्भ होला, कहिले यसको पूर्वाङ्ग होला, कहिले भूमि पूजन होला, अथवा कहिले यसका विभिन्न कर्महरू थालनी होलान् भनेर हामी प्रतीक्षारत थियौँ। नभन्दै अहिले गण्डकी कोटिहोमको उत्तरार्धमा हामी आएका छौँ। र हामीलाई मन्त्रमुग्ध पार्नुहुने, हामी सबै लाखौँ करोडौँ सनातनीहरूको मन मुटु र मस्तिष्कमा हृदयमा बस्न सफल हामी सबैकी पूज्या जो अन्तर्राष्ट्रिय जगतमा एउटा कलियुगमा साक्षात देवी स्वरूपा हाम्रै नेपाल आमाकी जगत जननी सुपुत्री देवी प्रतिभाज्यू, जसको बारेमा जति भनौँ, जति शब्द रचना गरौँ, जति काव्य लेखौँ, जति शास्त्रको रचना गरौँ, जति चाहे त्यो कुनै साहित्यकारले कुनै लेखकले पनि उहाँको वर्णन गर्न चाहिँ सोच्नै पर्छ होला। त्यति गुण र सर्वगुण सम्पन्नले भरिपूर्ण हाम्रो देवीज्यू वैशाख 5 गतेदेखि 18 गतेसम्म भगवानका गुणानुवादहरू जसको मुखारविन्दबाट वर्षेका ती अमृत बाणीहरू, अमृतका थोपाहरू भन्छु म, हर मनुष्यको हृदयलाई पगाल्दछ। त्यही शक्तिले, त्यही सामर्थ्यले, त्यही उहाँको एउटा अपूर्व ज्ञानले नै आज यो सार्वजनिक यातायात बन्दको दिन सारा पण्डाल भरिएको छ र राति 8 बज्नै लाग्दा पनि हजुरहरू अझै पनि पण्डालमा यत्रतत्र छरिनु भएको छ, भरिनु भएको छ। यो देवीजीको माया, देवीजीको गुण, देवीजीको सम्मान र उहाँको यो आकर्षणले नै यो सबै कुरा सम्भव भएको हो। र देवीजीको पहिला फिर्ती सवारी भए पश्चात मैले उहाँलाई अनुनय विनय गरेँ कि देवीजी ल पुनः पनि गण्डकी कोटीहोममै हजुरको बिचको समय अन्यत्र सारेर भए पनि भारतका र अन्य विदेशका कार्यक्रमहरूलाई पर सारेर भए पनि जसरी पनि हजुरको आगमन 7 दिनको लागि हुनु पर्यो भने पश्चात उहाँले आफै सल्लाह गरेर सचिवालय बैठक बसेर आफ्नो टिमसँग सल्लाह गरेर भारतको एउटा राज्यबाट 40-45 घन्टाको यात्रा रातारात गाडीमा यात्रा गरेर उहाँ यहाँ आउनुभयो। र यो साँच्चीकै एउटा चमत्कार भन्दा अरू केही थिएन। र आज सातौँ दिन पनि कसरी बित्यो यो पक्कै पाइएको छैन, पत्तै पाइएको छैन। उहाँसँग बसाई, उहाँको बोली, उहाँको व्यवहार, उहाँको वचन, सँगै हिँड्दा, खाँदा, बस्दा, यात्रा गर्दा त्यो जुन किसिमको आनन्दको अनुभूति, जुन किसिमको शान्तिको अनुभूति, जुन किसिमको एउटा साक्षात्कार उहाँसँग हुन्छ, जीवनमा मैले धेरै कम व्यक्तिसँग मात्र त्यस्तो विलक्षण प्रतिभा मैले देख्दछु। र साँच्चीकै अहिले नेपालमा दुई नारीहरूको जो भागवतको क्षेत्रमा एउटा चर्चा छ, मेरा दुई आँखा भन्दा पनि हुन्छ, जो बिना अधुरो हुन्छ, परम पूज्य देवी प्रतिभाज्यू र परम पूज्य माता राधिका दासी माताज्यू। उहाँहरू बिना हाम्रा कोटिहोम, हाम्रो सङ्कल्प, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य यो अपूर्ण छ। र आज यो बिदाई भन्ने शब्दै मन पर्दैन पहिलो कुरो त। र मलाई त यो बिदाईमा स्टेजमा आउनै मन थिएन, म एकदम अन्तिममा आएँ। तर देवीजीले के भन्नुहोला, के मान्नुहोला, कतै उहाँलाई नराम्रो पो महसुस हुन्छ कि भनेर मेरा खुट्टाहरू लगलग कामिरहेका छन्। त्यति प्रेम, त्यति श्रद्धा र त्यो किसिमको सम्बन्ध जुन एउटा कलियुगमा पनि यस्तो सम्बन्ध चाहिँ स्थापित हुन सक्दो रहेछ। मैले उहाँलाई बहिनी, दिदी, परिवारको सदस्य भन्दा पनि एउटा पूज्य भगवती देवीको रूपमा पुज्ने गर्दछु। त्यो किसिमको श्रद्धा र सम्मान र विश्वास, आस्था उहाँप्रति मैले राख्दछु।
अब पर्सिबाट, अब हामीले 2 तारिकबाट त लाइभमा उहाँको फेरि अर्को पटना बिहारमा कथा छ। अस्ति भर्खर पनि कथा, महिनौ दिनदेखि कथा बोलेको बोली, एउटै व्यास आसनमा बिहानदेखि बेलुकीसम्म यहाँबाट गएर लाइभ बस्नुहुन्छ। कति भक्तहरू त्यहाँ पर्खेका छन् भेट्नको लागि, बिहान त्यस्तै छ। तर पनि उहाँको चेहराको चमक, जुन मुहार हामीप्रतिको यति प्यार, यति सम्झाउने, यो किसिमले मार्गदर्शन गर्ने, महाराजजी आप चिन्ता मत करिए, हम है आपके साथ भनेर। मसँग बोल्दा पनि हिन्दी नै बोल्नुहुन्छ धेरै जसो। देवीजी तपाईँहरूसँग बढी नेपाली बोल्नुहुन्छ, तर मसँग हिन्दी नै हुन्छ बढी, त्यो किसिमको छ हेर्छु। र देवीजी अब भोलि मुक्तिनाथ यात्रा मैले मेरो व्यक्तिगत खर्चमा मुक्तिनाथ यात्रा मैले गराउने प्रयत्न गरिराखेको छु। भगवानको कृपाले भोलि मौसम सबै कुरा राम्रो भयो भने त्यो गरिनेछ। यो विशाल यज्ञको अन्तिम अन्तिम चरणमा हामी आएका छौँ र देवीजी हुँदाखेरि धेरै भक्तहरूको उपस्थिति, माया, अद्भुत दान, सहयोग साथ सबै कुराहरू भएको छ। म पूर्ण रूपमा देवीजीको आचार्यजी हुनुहुन्छ यहाँ, सुरक्षाकर्मी, उहाँको जुन टेलिभिजन पत्रकार टिम जो आउनु भएको छ, सुरक्षाकर्मी सबै अत्यन्तै प्रिय, कुनै गुनासो छैन, कुनै दुखेसो छैन। तर पोखरावासीले, गण्डकीवासीले जति माया गर्नुभएको छ, यो म धेरै ऋणी छु, धेरै नतमस्तक छु। भारतमा गएर पनि देवीजीले भन्नुभयो अस्ति नै पोखरावासीलाई मैले सम्झेकी छु, यहाँ आउने नआउने केही ठेगान थिएन बिचमा, तर पनि हामी सबैले प्रयास गऱ्यौँ। युवक दाईले पनि धेरै आउनुपर्छ देवीजी भनेर भन्नुभएको रहेछ, मैले सुने। आयोजक समितिका पदाधिकारी एकदम सक्रिय रूपमा लाग्नुभयो। आम हजुरहरूले पनि देवीजी आउनुहोस् भनेर म्यासेज गर्नुभयो, लाइभहरूमा टेलिभिजनहरूमा बोल्नुभयो। त्यही कारणले उहाँलाई हामीले पायौँ। र हामी आम नेपालीको एउटा स्वभाव के छ भने हामीले चाहिँ समयमा मान्छे चिन्दैनौँ। यहाँ कति कस्तो कस्तो भइराखेको छ देशमा, तर साधारण विषयलाई ल्याएर, साधारण कुराहरूलाई लिएर कहाँबाट के पाइन्छ भनेर चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ। गण्डकी कोटीहोमका बारेमा त विश्वभरि नै कति चर्चा भए, कति के के भए, यो यहाँहरू सबैलाई छ, त्यो सबै भगवानका इच्छा थिए। तर सत्यको लागि सत्यबाट नडगमगाएको कारणले आज भगवानको इच्छाले यो गण्डकी कोटीहोमले सफलता प्राप्ति गरेको छ। म अत्यन्तै खुसी, व्यवस्थापनको विषयमा, भक्तहरूको उपस्थितिको विषयमा, सबै कुरामा हाम्रो करोडौँ खर्च भयो र आर्थिकलाई कहिल्यै पनि प्राथमिकता नराखिकन भक्तहरूले जे दिनुहुन्छ त्यसलाई स्वीकार्ने। अहिले विभिन्न क्षेत्रबाट हामीलाई जमिन दिनको लागि खबर गरिरहनु भएको छ। एउटा परिवारले 70-80 रोपनी जमिन फाउन्डेसनलाई दिने भनेर सल्लाह गरिरहेको खबर मैले अघि आधा घन्टा अगाडि मात्र सुने। र विभिन्न गाउँपालिकाहरूमा पनि जमिनको लागि कुरा गरिरहनु भएको छ। जमिन तपाईँहरूको होस्, हामी भवन निर्माण गरिदिन्छौँ भनेर यहाँका उद्योगपतिहरू पनि व्यक्तिगत रूपमा आएर भेट्नु पनि भएको छ। मलाई धेरै आश्वासन, धेरै माया, धेरै प्रेम, त्यस्तो सहयोगी आत्माहरू पनि, परमात्माका सन्तानहरू पनि यो भूमिमा पोखरामा पायौँ। र सबैले जसले सहयोग गरे पनि असहयोग गरे पनि कसैप्रति दुराग्रह भावना पनि छैन, पूर्वाग्रह पनि छैन। र कहिल्यै पनि मेरो त स्वभाव कस्तो छ भने त्यो बढीमा भनेको आधा घन्टा एक घन्टाभन्दा लामो रिस पनि ठुलै विषय छ भने धेरै रिस इख भयो भने एक घन्टा रहला, तैपनि साधारणतः त 1 मिनट 2 मिनटमै मेरो बिर्सने बानी छ। तर कतिले लामो लामो समय त्यस्तो राखिदिनुहुन्छ, त्यो राम्रो होइन। र सबैप्रति राम्रो प्रचार गरे पनि नराम्रो प्रचार गरे पनि भगवानको कर्ममा हामी हिँड्ने हो, परमात्माको कर्ममा हामी हिँड्ने हो। सबैको साथ सहयोग माया आशीर्वाद मिलोस्, देवीजीको कृपा हामीलाई बर्सिराखोस्, राष्ट्र सेवा परिवारको सबै साथ हामीले मिलोस्, वृन्दावनका देवीज्यूका सचिवालयका सम्पूर्ण पदाधिकारीहरूको पनि हामीलाई साथ सहयोग सदैव मिलोस् भन्दै अब देवीजीलाई हामीले यहाँ बाजागाजाका साथ उहाँलाई मूल प्रवेशद्वारसम्म हामी छोड्न जानेछौँ।
र यहाँहरूले हात तान्ने उठ्ने काम नगरिकन फुल टपक्क हातमा दिने अथवा भागवतमा चढाइदिने, टाढैबाट दर्शन गर्दा पनि हुन्छ, छुनै पर्दैन, यो गर्नुहोला। र देवी यहाँ आरती बाँकी छ, गुरु मलाई आचार्यजीले सम्झाउँदै हुन्छ, आचार्य पनि आचार्यश्रीले हाम्रो राकेश तिवारी पूज्य गुरुवर हुनुहुन्छ। वृन्दावनमा जाँदा यति माया गर्नुभयो, हेर्नुहोस् वृन्दावन जाँदा 3-4 रात म त्यहाँ 2-3 पटक गएँ अस्ति भारतको यात्रामा, त्यहाँ भोजन आफै मलाई ल्याएर भोजन खुवाउनु भयो, यति माया गर्नुभयो। त्यहाँको बसाइ, त्यहाँको प्रसाद, त्यहाँको खुवाइ अर्कै छ, त्यो दुर्लभ छ यहाँ। धेरै आभारी छु आचार्यश्रीलाई। र देवीजीलाई यहाँसम्म ल्याउनको लागि सम्पूर्ण भूमिका निर्वाह गर्नुहुने परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय मेरा पनि पूज्य आदरणीय गुरुदेव गुरु महाराज बालप्रभुजी महाराजजीको चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उहाँलाई पनि सम्झन चाहन्छु। म धेरै धेरै सम्मान गर्न चाहन्छु। बोल्न त धेरै छ, तर पनि अब यहाँ समय राति भइसक्यो, भोलिको तयारी, भोलि सयौँजना अतिथिहरू आउँदै हुनुहुन्छ, हजुरहरूलाई पनि टाढा टाढा जानु पर्ला, गाडी चलेका छैनन्, कता कता कसरी जानुहुन्छ के छ, सबै व्यवस्था हुन्छ होला, हुन्छ नै। अब हाम्रा पनि यातायातका गाडीहरू होलान्, त्यहाँ चल्ला। सबैको सहयोग साथ मिलोस् र देवीज्यूले कहिल्यै पनि मेरो तर्फबाट, फाउन्डेसनको तर्फबाट, हाम्रा कलाकारको तर्फबाट, स्थानीयको तर्फबाट कुनै पनि कमी कमजोरी, भोजन, आवास, यात्रा अथवा यहाँलाई मन नपर्ने कुनै पनि त्यस्ता गतिविधि रहेका रहेछन् भने पनि मैले गरेको त्यो गल्तीलाई सम्झेर सबैको लागि मैले क्षमा माग्छु, माफी माग्दछु। देवीजीको सम्मानमा कहिले पनि आँच नहोस् र आगामी समयमा पनि नेपालका यात्राहरूमा अब हाम्रो कोशी कोटिहोम ज्ञान महायज्ञ, मिथिला कोटिहोम ज्ञान महायज्ञ, 1 नम्बर प्रदेशमा कोशी कोटिहोम विराट ज्ञान महायज्ञ, 2 नम्बर प्रदेशमा मिथिला कोटिहोम विराट ज्ञान महायज्ञ, 3 नम्बरमा त हामीले पशुपति कोटिहोम गऱ्यौँ, 4 नम्बरमा गण्डकी कोटिहोम भयो, 5 नम्बर प्रदेशमा हाम्रो लुम्बिनी कोटिहोम ज्ञान महायज्ञ हुनेछ, लुम्बिनी विराट ज्ञान महायज्ञ हुनेछ। 6 नम्बर प्रदेशमा सुदूरपश्चिम कोटिहोम विराट ज्ञान महायज्ञ हुनेछ र 7 नम्बरमा हाम्रो कर्णाली कोटिहोम विराट ज्ञान महायज्ञ हुनेछ। यसरी हामीले नाम दिँदै जानेछौँ र आगामी समयमा देश विदेशका यात्राहरूमा पनि अगाडि बढिनेछ। हजुर सबैको माया, आशीर्वाद, कृपा प्राप्त। भोलिदेखि सबैजना आउनुहोला। देवीजीले पनि आह्वान गर्नुभयो, म भौतिक रूपमा उपस्थिति नभए पनि सबैले सहयोग साथ गरिदिनु होला भन्नुभएको छ। देवीजीको आज्ञा सबैले मान्नुभएकै छ र देवीजीबाट भारतमा उहाँ हुनुभए तापनि मन यहीँ हुनेछ, आत्मा यहीँ हुनेछ र उहाँले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत गण्डकी कोटिहोमलाई अझै माथि पुर्याउनको लागि उहाँको सदैव कृपा बर्सिराखोस्। यही यज्ञ पुरुष भगवानसँग, गायत्री मातासँग, यहाँका शक्तिपीठहरूसँग यही प्रार्थना गर्न चाहन्छु। सबैप्रति म धेरै धेरै आभारी जसले पनि सहयोग साथ गर्नुभएको छ। आरतीबाट हामी अगाडि बढ्नेछौँ र पुष्पाञ्जली गरेर देवीजीलाई अगाडि लगाएर हामी पछि राधे राधे गान गर्दै जानेछौँ र सम्पूर्ण प्यारा कलाकार साथीहरूलाई पनि धेरै आभारी। जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
त्यसैले पनि यहाँहरूको मायाले गर्दा फेरि ऊर्जा त आउँछ नि, तथापि यहाँहरूको स्नेहमा कहिले कमी नहोस् भन्ने भावनाका साथमा सबै मेरा प्रियजन सज्जनहरूलाई हृदयबाट सम्मान व्यक्त गर्दै भोलि यहाँहरूसँग भेट्ने बाचासहित अहिलेका लागि आजको कार्यक्रमलाई फलीभूत बनाउन साथ दिनुहुने दानवीरदाता, आगन्तुक हाम्रा अभ्यागत पाहुना गुरुजन, त्यसै गरी भक्त सज्जनहरू सबैलाई सम्मानका साथमा पूज्य महाराज श्री भागवत कथा भागवत पुस्तिका सहित अगाडि बढ्दै हुनुहुन्छ र त्यसपछि देवीज्यू हामी सबै रहनेछौँ। यो कुरा पनि यहाँहरूका बीचमा निवेदन गर्दै सबैको घरसम्मको यात्रा दिव्य रहोस्, संयमतापूर्वक यात्रा गरिदिनु होला। बाटोमा चोटपटक लाग्ला, आफ्नो राम्रोसँग ख्याल गर्नुहोला। तीव्र गतिमा सवारी साधन आवत जावत गरिरहेका हुन्छन्, बाटो काट्दा संयमतापूर्वक यहाँहरूले बाटो काट्नुहोला भन्ने कुरा निवेदन गर्दै घरसम्म यहाँहरूको यात्रा सुन्दर रहोस्। सुत्नुभन्दा अगाडि सात्विक सुन्दर भोजन प्रसादी ग्रहण गर्नुहोला र यहाँहरू सात्विक भोजन प्रसादी ग्रहण गरेर भोलि पनि प्रवेश गर्नुहोला। जस्तो भोजन जस्तो भजन त्यस्तै भोजन, हाम्रो भजन पवित्र भए भोजन पवित्र हुन्छ। दिनभरिको भजनले यहाँको भोजन पनि पवित्र बनाओस्। भगवानसँग प्रार्थना गर्दै सुत्नुभन्दा अगाडि कोठा वरिपरिको वातावरण राम्रोसँग निहाल्नुहोला, झ्यालढोका राम्रोसँग बन्द गर्नुहोला, कोठामा पानी राख्न नभुल्नुहोला। बिरामी हुनुहुन्छ, औषधि खान छुटाउनु भएको छ भने गएर नबिर्सिकन औषधि खानुहोला भन्दै तपाईँको शुभ निदरी र शुभ सपनीको कामनाका साथ घरसम्मको यात्रा दिव्य र संयमतापूर्वक रहनेछ भन्ने आशा गर्दै यहाँहरूका माझबाट म मञ्च सञ्चालक उद्घोषक कोष भारद्वाज बिदा हुन्छु। जाँदा जाँदै सके सबैको भलो हुने काम गर्नुहोला। यदि त्यसो सक्नु भएन भने कसैको पनि कुभलो नचिताउनुहोला भन्दै मेरा बढ्दै गएका बाणीहरूलाई यहाँहरूका माझबाट विराम दिन्छु र ओझेलिन्छु। सबैले भनौँ एकै स्वरमा।